विगत लामो समयदेखि ब्लड क्यान्सर भएर थलिएकी सीता कुमारी राई हुनुहुन्छ, जो अहिले उपचार खर्च अभावमा उपचार हुन सकिरहेको छैन। यसकै लागि चाहिँ सीता कुमारी राईको श्रीमान जो नेत्र किराँती हुनुहुन्छ, उहाँले सबैसँग हार गुहार गरिरहनु भएको छ, लौ न मेरो श्रीमती बचाइदिनु पर्यो, मेरो त भएभरको श्री सम्पत्ति बेचिसके, 35-40 लाख खर्च गरिसके, भएको जग्गा बेच्न खोजे, त्यो पनि भनेको बेला कसले किनिदिँदो रहेछ र त्यो जग्गा पनि किनिदिएन, अब के गरेर बचाउने, नेपालमा उपचार सम्भव छैन, इन्डिया लानुपर्ने भयो भनेर उहाँले रोइ कराई गरिसके पछाडि, बिन्ती बिछाइसके पछाडि अहिले पछिल्लो समय केही सहयोगी मनहरूले उहाँहरूलाई सहयोग उठाउने क्रम जारी छ र केही समय उठ्दैछ र ती तमाम सहयोगी हातहरूलाई, ती तमाम सहयोगी मनहरूलाई हाम्रो तर्फबाट पनि सम्मान छ, सल्युट छ। र यसै श्रृङ्खलामा आज युवा नेता तथा समाजसेवी पुण्य गौतमले पनि केही सहयोग गर्छु, केही म राहत स्वरूप उहाँलाई दुई चार पैसा भए पनि सहयोग गर्छु भनिसके पछाडि आज हामी यो भिडियो बनाइरहेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ बिरामी सीता कुमारी राईको श्रीमान नेत्र किराँती र युवा नेता पुण्य गौतम हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
सुरुमा यता नेत्र सरमा अलिकति जान चाहेँ। नेत्र सर, भएको खास के हो, तपाईँको श्रीमतीलाई समस्या के के छ, कति खर्च लाग्छ, कहाँ कहाँ उपचार गराउनु भयो, सबै भनिदिनुहोस् त सर।
अब भएको चाहिँ पहिला त अब यही रोग भनेर ठ्याक्कै थाहा भएन।
हजुर।
धेरै कुरा त अब बाहिर बाहिर हस्पिटलमा पूर्वतिरै उपचार गराएर रोगै पत्ता नलाग्ने धेरै सक्यो। अनि त्यस पछाडि काठमाडौँ ल्याएर बयोद्धामा उपचार गराएपछि बयोद्धाले चेक गरेर बयोद्धा हस्पिटल बल्खुले अनि त्यहीँ 5-6 लाख रुपियाँ त्यहीँ सक्यो।
बयोदा हस्पिटल बल्खु। हजुर हजुर
अनि त्यसले त्यो हस्पिटलले चाहिँ क्यान्सर हो भन्ने कुरो चाहिँ केही प्रमाणित गर्यो। अनि त्यस पछाडि म उता औषधिहरू लिएर घर गएँ। घरमा गएपछि साह्रै भएर अनि अहिले चाहिँ आर्मी हस्पिटलमा ल्याएर उपचार गरेर आएको।
हजुर
अनि आर्मी हस्पिटल छाउनीले उपचार गरिरहेको छ अहिले। अनि अब उपचार आज 60वटा 61वटा केमो चढाइसकेपछि चाहिँ अबको चाहिँ अन्तिम उपचार भनेको चाहिँ तपाईँको बिमारीको चाहिँ अब ट्रान्सप्लान्ट नै हो।
हजुर हजुर।
ट्रान्सप्लान्ट गर्नुलाई अब नेपालमा छैन सम्भव, बोन मेरो ट्रान्सप्लान्ट गर्नुपर्छ, त्यसको लागि चाहिँ तपाईँले भारत लानुपर्छ भनेर रेफर गरिदिइसक्नु भएको छ।
ए, आर्मी हस्पिटलमा पुऱ्याउनु भयो, त्यहाँ चाहिँ कसरी पुऱ्याउनु भयो? तपाईँ एक्स आर्मी अथवा के खास के हो?
म एक्स आर्मी भएर अनि पहिला त अब बाहिर बाहिरै गरियो।
हजुर।
अनि आर्मीमा चाहिँ अब लास्टै नसक्ने अवस्थै भइसकेपछि लगेको थिएँ। जे होस् आर्मीले चाहिँ धेरै सहयोग गरिदियो।
ए
आर्मीले सहयोग गरेर अहिले त्यो वर्षमा 1,10,000 रुपियाँको औषधि अहिले पनि दिइरहेको हुन्छ। अनि अब विदेश जाँदाखेरि पनि फेरि आर्मीले इन्सुरेन्स बापत पनि अलिअलि केही दिन्छ।
ए, त्यो चाहिँ दिन्छ भन्नाले कति उपचार गर्नु अगाडि दिने हो कि उपचार गरेर आइसकेपछि दिने?
आइसकेपछि दिने रहेछ, उपचार गर्नु अगाडि दिने भइदिएको भए त अझ सजिलो हुन्थ्यो।
ए, पहिला चाहिँ उपचार खर्च आफैले जुटाउनु पर्यो, अनि उपचार भएर मान्छे ठिक भएर आइसकेपछि केही दिने।
अनि हामी दुई उपचार हजुर हजुर केही दिने, केही भन्दा पनि दुईजनाको इन्सुरेन्स काटेको हुन्छ हाम्रो त्यो।
ए
अनि त्यो इन्सुरेन्सको पैसा दिने हो। त्यो आज सक्यो भने अर्कोपल्ट पाउँदैन फेरि।
ए
अनि त्यसलाई चाहिँ त्यो एकैपल्ट मात्रै पाउने हो। अब जम्मा दुईजनाको 7-7 लाख रुपियाँ पाउने हो। तर त्यसमा पुरै दिँदैन, अनि कटाएर दिन्छ।
ए,
अनि त्यसमाथि पनि सबै झिक्नु पनि मिल्दैन, त्यो फेरि पछि।
मिल्दैन।
हजुर
हजुर। एक्ज्याक्ट कति खर्च लागिसक्यो त? जस्तै विभिन्न हस्पिटल डुलाउनु भयो यहाँले होइन, कति खर्च सक्नुभयो एक्ज्याक्ट ठ्याक्कै?
खर्च त थुप्रै नै सक्यो नि मेरो। अब भएको सम्पत्तिहरू नै 15 कट्ठा त मैले खेतै बेचेर सकिसकेँ होइन। मेरो गाउँको खेत त्यो बेलामै 15 कट्ठा मैले बेचेर सकेको, आफूले कमाएको आफ्नो सम्पत्ति आफूसँग भएको सबै नै सक्यो नि। अहिले त मेरो त घरमा त एउटा सुनको नाममा सु पनि छैन, त्यस्तो अवस्था भइसक्यो। सबै
होइन, यहाँको विभिन्न व्यवसायहरू पनि थियो, त्यो सबै बेचिसक्नु भयो नि त अहिले।
सबै सकिसक्यो। अब यहाँ पार्टनरहरूसँग
व्यवसाय बेच्नुभयो, भएको जे जे छ आफूसँग बेचिसक्नुभयो।
साथीहरूसँग व्यवसाय गरेको थिएँ, त्यसमा पनि राम्रो भएको छैन। त्यो पनि साथीहरूलाई अब नसक्ने भएर बुझाउँदैछु होइन।
हजुर
अनि अब अहिले त मेरो केही पनि छैन। अब त्यही हो, भएको भनेको त हामी मात्रै हो। अब घरमा अलिअलि जग्गा छन्, गाउँमा अझै अब नमरी धेरै छैन हाम्रो गाउँतिर, त्यही ऐलानीमा बस्छौँ, त्यो पनि अब चाँडै बिक्री हुँदैन।
हजुर हजुर हजुर।
अनि त्यो नमरी भएको जग्गा पनि अलिकति जग्गा अब कुनै ब्याङ्कमै छ होइन, झिकेर अलिअलि उपचारमै लगाएको पैसाहरू अब अहिले लोन पनि तिर्नु सकेको छैन, गाह्रो छ नि।
ए ए, कति कति लाग्ने रहेछ थप उपचारको लागि चाहिँ?
अहिले त त्यही 35-40 लाख रुपियाँ लाग्ने हो,
हजुर,
नेपाली त्यति लाग्ने हो। भारू त हामीलाई ठ्याक्कै हस्पिटललाई दिनुपर्ने भनेपछि 24 लाख भारू भन्ने भएको छ।
भारू।
अनि अब त्यहाँ जानु आउनु अब विभिन्न हुन्छ, 1-1.5 महिना बसाइ, त्यसले गर्दा त खर्च त टन्नै भइहाल्छ नि।
ए,
त्यो चाहिँ हस्पिटललाई मात्रै दिनुपर्ने हो। त्यसमा
अनुमानित कति सकिसक्नुभयो योभन्दा अगाडि चाहिँ?
सकिसक्यो 50-60 लाख त नर्मल सकिसक्यो, हिसाबै छैन।
50-60 लाख नर्मल।
तर अब त्यो हिसाब गरेर राख्ने कुरो पनि भएन, बिमारी उपचार गरे जस्तो कुरो।
हजुर हजुर।
तर सम्झिँदाखेरि यसो सम्झिँदाखेरि 50-60 लाख त सिद्धिसक्यो।
ए, अहिले कस्तो अवस्थामा हुनुहुन्छ उहाँ हाम्रो सीता कुमारी म्याडम चाहिँ?
यो बिमारी चाहिँ कस्तो हुँदो रहेछ भने त्यो केमोले गर्दाखेरि मान्छे चाहिँ हिँड्नु सक्ने, बोल्नु सक्ने, यताउता खानाहरू पनि बनाउनु सक्ने हुँदो रहेछ। तर त्यो बिमारीले मान्छे हेर्दा अनुहार हेर्दा सकुशल देखिन्छ, तर सबै सुक्दै जाँदो रहेछ क्या।
किमोले गर्दाखेरि?
केमोले गर्दा सबै अहिले सबै सुक्दै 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 गएको छ क्या। अब यो जिउमा मासुहरू सबै सुक्दै अनि हड्डीहरू नै सानो हुँदो रहेछ क्या। अनि यो चाहिँ अब 3 वर्ष जस्तो भइसक्यो नि त मैले उपचार गर्न थालेको त।
ए
1 वर्षसम्म चाहिँ मान्छे अलिकति मोटाएर आयो, ए सन्चो भयो क्यारे भन्ने भयो।
हजुर।
अनि केमो चढाइरहने, औषधि दैनिक खाएको खाइ गर्नुपर्छ, त्यसले गरेर मान्छे हेर्दा सकुशल देखिन्छ, तर सबै सुकिसकेको छ कि।
ए, सुकिसकेको छ है। ओके, म तपाईँसँग फेरि जोडिन्छु। पुण्य सर, अहिले बिरामीको यथार्थता यहाँले सुनिहाल्नुभयो होइन, के भएको थियो, कस्तो हुँदैछ, कति खर्च गरिसकियो, कति लाग्दैछ, कहाँ अब पुर्याउनु पर्ने हो भन्ने कुरो यहाँले सुनिसक्नुभयो। यति सुनिसके पछाडि तपाईँलाई लागेको कुरो के हो सर बिरामीको बारेमा एक्ज्याक्ट चाहिँ सर?
हाम्रो नेत्र किराँतीजी, मैले उहाँको जब ट्रु स्टोरी सुने मलाई असाध्यै भावविह्वल गरायो, म भावविह्वल भएँ। अहिले सोसियल मिडियामा टिकटक, युट्युब, फेसबुकतिर विवेक पङ्गेनी र सृजना सुवेदीको प्रेम कहानीको खुब चर्चा छ। विवेक एउटा अत्यन्तै प्रखर तेजतरार युवा प्राज्ञिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ अमेरिकामा बित्नुभयो र आफ्नो पत्नी, उहाँको पत्नी सृजनाले विवेकको लागि गरेको दुःख सङ्घर्षको कथाले हर कसैको आँसु आउँछ। त्यस्तो महान प्रेमिका वा पत्नी भनेर उनको बारेमा चर्चा छ। र मैले नेत्र किराँतीजीलाई के देखेँ भने आफ्नो सर्वस्व लुटाएर, आफ्नो सम्पत्ति सम्पूर्ण खर्च गरेर आफ्नो पत्नीको लागि, एउटा उहाँमा पत्नीव्रता पनि रहेछ, आफ्नो वाइफको लागि, सीताजीको लागि होइन, उहाँले कति धेरै खर्च गर्नुभयो, आफ्नो व्यापार व्यवसाय चौपट भयो, जग्गा बेच्नुभयो, लाखौँ लाख अझ करोडकै हिसाब होला, त्यति धेरै खर्च गरेर अहिले उहाँले जीवित राखिरहनु भएको छ।
हजुर,
र भगवान्को कृपाले उहाँलाई, उहाँको पत्नीलाई यो ब्लड क्यान्सरबाट उन्मुक्ति होस् र उहाँले भारत गएर भने पनि बोन म्यारो ट्रान्सप्लान्ट गर्ने योजना उहाँको सफल होस्। त्यसको लागि तिसौँ लाखहरू खर्च लाग्ने रहेछ। मैले अब धेरै त गर्न सक्दिनँ, आज केवल 12,000 रुपियाँ उहाँलाई सहयोग गर्छु। अहिले भर्खर पनि म त्यहाँ नेपाल भारत मैत्री हस्पिटलको बिरामीलाई 3,000 रुपियाँ सहयोग गरेर आएँ र अस्ति पनि मैले गरेको थिएँ यहीँ 10,000, तपाईँले देखिहाल्नुभयो। र मैले सकेको गर्छु र मैले आह्वान गरिदिन सक्छु अहिले, जस्तो अघिल्लो प्रिभियस भिडियोमा पनि इन्द्रजीले अलिकति आह्वान गर्नाले उहाँलाई केही राहत भयो जस्तो मलाई लाग्छ। र म देश विदेशमा रहेका सबै दाजुभाइ दिदीबहिनीलाई करजोरी बिन्ती गर्छु। एकचोटि म त अझ के देख्छु भने आदरणीय मेयर साहब हर्क साम्पाङज्यूले पनि उहाँको मिसेसलाई आएर भेटेर हौसला दिनुभयो, कति राम्रो हुन्थ्यो त्यो भिडियो बाहिर आए भन्ने पनि मलाई लाग्छ। र उहाँ एउटा महान किराँती समुदायको आफै समाजसेवी मान्छे, उहाँले नेपाली समुदायको लागि धेरै गर्नुभएको छ। देशको सैनिक भएर लड्नुभयो, देशको सैनिक भएर उहाँले रगत पसिना आँसु बगाउनु भएको छ र त्यसमा पनि उहाँप्रति हार्दिक सम्मान त छँदैछ। तर आजको मितिमा उहाँ एउटा महान पति हो, महान श्रीमान हो, जसले आफ्नो वाइफलाई, पत्नीलाई जोगाउन बचाउनको लागि यत्रो त्याग गर्नुभयो। ल हेर्नु त मान्छे यो दुश्मनमा पनि केही नहोस्, यस्तो रोग नलाओस्, कस्तो रोग लागेछ उहाँले भनिहाल्नुभयो। पटक पटक किमियोथेरापी गर्नुभएको छ र अब त त्यो गर्न पनि हुँदैन। कति पटक गर्नुभयो अरे तपाईँले?
जम्मा 61 पटक भयो।
हो, 61 पटक उहाँले गर्नुभएको छ। तर अब अहिले त्यसले पनि नहुने भयो भनेपछि बोन म्यारो ट्रान्सप्लान्ट नगरी हुँदैन। त्यसैले म के भन्छु भने उहाँको पत्नीलाई अब दीर्घ जीवन होस्, भगवानको कृपाले उहाँको पत्नीलाई ठिकठाक होस्, सीताजीलाई सन्चो होस्। र
भनेपछि यो घटना चाहिँ ठ्याक्कै विवेक पङ्गेनी र को भन्दै हुनुहुन्थ्यो कि?
हो होइन, मैले भन्न खोजेको के भने त्यहाँ चाहिँ पत्नी महान छिन् जसले आफ्नो पतिको सेवा गरिन् होइन। अब उनलाई ब्रेन ट्युमर भएर रहेछ, क्यान्सर भएर रहेछ, उनले अमेरिका लगेरै उपचार गरेर सबै गरिन्। तर यहाँनिर चाहिँ एउटा पतिले, उहाँ हस्बेन्ड हो, उहाँको वाइफलाई उहाँले सेवा गर्नुभएको छ। ल हेर्नु त, योभन्दा महान त्याग केही हुन्छ?
हजुर हजुर,
मान्छे आफ्नो घरमा कोही बिरामी भयो भने बेवारिसै छोडेर हिँड्छन्, गैर जिम्मेवार हुन्छन्, धन खर्च गर्दैनन्। तर उहाँले तन मन धन दिएर आफ्नो सर्वस्व लुटाएर भयभरको सम्पत्ति खर्च गरेर आफ्नो पत्नीलाई जोगाउनको लागि भगीरथ प्रयत्न गर्नुभएको छ, आफ्नो वाइफलाई, आफ्नो श्रीमतीलाई। र भगवानको आशीर्वादले उहाँको बोन म्यारो ट्रान्सप्लान्ट गर्ने प्लान सफल होस्।
पक्कै पक्कै सर। यति बेला हामी सहयोग हस्तान्तरण गर्छौँ।
त्यसको लागि फेरि उहाँसँग पैसा रहन्छ र सबैले, म देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु, मैले त 12,000 दिन्छु, यो भने सामान्य औषधि खर्च मात्रै हो, सामान्यभन्दा सामान्य। तपाईँहरूले यदि म जस्तै गरी 12, 15, 20, 25 हजार अथवा लाख रुपियाँ यसै गरी जति सक्नुहुन्छ, 2, 5 जति सक्नुहुन्छ त्यति तपाईँहरू हजारौँले गर्नुभयो भने उहाँको पत्नीको, उहाँको वाइफको बोन म्यारो ट्रान्सप्लान्ट हुन्छ, उहाँ बाँच्नुहुन्छ, ठुलो धर्म लाग्छ भन्दै अब म सहयोग पनि।
हजुर, यति बेला सहयोग हस्तान्तरण गर्छौँ, त्यसपछि हामी थप कुराकानी गर्छौँ सर।
ल आदरणीय साथीहरू, फेरि पनि मेरो तपाईँहरूलाई नमन छ र अनुरोध छ, कृपया हाम्रो नेत्र किराँतीजीको श्रीमती सीता राईजी अहिले बिरामी हुनुहुन्छ, बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था छ, किमियोथेरापी धेरै दिनुभयो, तर अहिले उहाँ फेरि पनि जीवन र मृत्युको बिचमा सङ्घर्ष गरिरहनु भएको छ। उहाँले आफ्नो सारा सम्पत्ति मेटिसक्नु भएको छ, उहाँसँग अहिले नितान्त 2 कौडी पनि नभएको अवस्था हुनाले तपाईँहरू देश विदेशबाट जे जति सक्नुहुन्छ, उहाँ भूतपूर्व आर्मी पनि हुनुहुन्छ, उहाँलाई सहयोग गरिदिनु होला। उहाँको ब्याङ्क खाता, उहाँको क्युआर, उहाँका फोन नम्बरहरू तल डिस्क्रिप्सनमा आउनेछ भन्दै म पुण्य गौतमले अहिले भर्खर पनि त्यहाँ नेपाल भारत मैत्री हस्पिटलमा एकजना राममाया कपालीलाई 3000 सहयोग गरेर यहाँ उहाँलाई म 12,000 रुपियाँ सहयोग गर्दैछु र उहाँको श्रीमतीको उपचार होस् भनेर मैले यो सहयोग रकम हस्तान्तरण गर्दैछु। 1 2 3 4 5 6 7 8 9 10 11 12, यो तपाईँलाई मैले हस्तान्तरण गरेँ।
हुन्छ हुन्छ हुन्छ, धन्यवाद हजुर।
किराँती सर, हजुर के भन्नुहुन्छ?
हस् हस्, धेरै धेरै धन्यवाद होइन। यस्तै सहयोगहरू धेरै ठाउँबाट आइरहेको छ। अहिलेसम्म अहिले बिहानसम्म हिसाब गर्दाखेरि झन्डै 14 लाख पुग नपुग भइसकेको छ होइन।
आहा, धन्यवाद सबैलाई।
सबै सहयोगीहरूले अहिले 550 सहयोगीहरूले सहयोग गर्नुभएको छ। अब अस्तिको हामीले आह्वान गर्नु हजुरहरूले नै सहयोग गरिदिएर आह्वान भएपछि सबैतिर देखेर चाहिँ हामीलाई जसरी पनि उहाँलाई बचाउनुपर्छ मेरो श्रीमतीलाई भनेर आफ्नो आफन्त साथीभाइदेखि लिएर सम्पूर्ण सहयोगी मनहरूले त्यसरी नै सहयोग गरिदिनु भएको छ।
म तपाईँलाई एउटा अनुरोध गर्छु, हाम्रो महागायक आदरणीय राजेश पाल राईज्यू हुनुहुन्छ, उहाँसँग गएर एउटा तपाईँले सर्टकट भिडियो बनाएर आह्वान गरिदिनु भयो भने झन् तपाईँलाई सहयोग हुन्छ, सजिलो हुन्छ।
पक्कै पक्कै पनि सर, म यता अलिकति जोडिन चाहेँ। जस्तै नि त सर, तपाईँ भूतपूर्व आर्मी, देशको लागि यति धेरै सेवा गर्नुभयो होइन, जो सङ्गिनमा आफ्नो प्राण राखेर होइन देशको लागि लड्नुभयो, होइन देशको लागि प्राण चाहिँ सङ्गिनमा राखेर लड्नुभयो। आज तपाईँ यो अवस्थामा हुनुहुन्छ, यति बेला तपाईँ आफै हार गुहार मागिरहनु भएको छ, लौ न के गरौँ कसो गरौँ, म त नसक्ने भएँ भनिरहनु भएको छ। हिजोको दिनमा देशको लागि बलिदान दिन सक्नेले आज यसरी हिम्मत हार्नु परेको छ, अरूको अगाडि लाचार बन्नु परेको छ। के भन्नु छ सर यो विषयमा चाहिँ?
यो त एकदमै अब 17-18 वर्ष मैले पनि नेपालको सेवामा, देशको सेवामा काम गरेको हो। अब त्यहाँबाट पाउनुपर्ने कुरा नपाएको होइन, पाएकै हो। म जब रिटायर भएँ, रिटायर भएकै 9 महिना पछाडि मेरो श्रीमती बिमारी हुन थालेको। रिटायरबाट आएको पैसाहरू पनि मैले त्यसै त्यसै गरेर दुनियाँ हस्पिटल दौडाउँदै होइन, गाउँघरमा दुनियाँ धामी झाँक्री सबै लाउँदैखेरि मैले सकिसकेको हो। जति त्यस पछाडि मैले जति कमाएँ त्यो पनि मैले यस्तैमा सकिरहेको छ। अब उपचार कन्टिन्यू नै भइरहेको छ आज 3 वर्ष 3.5 वर्षसम्म। अनि त्यसले गरेर अब दुःख त लाग्छ, केही गर्नु सकेन। अब जागिर खाँदा पनि त्यत्रो बिना गर्नु सकेन, नेपालको तलब के नै हुन्छ र, साधारण तलबले केही गर्नु सकेन। अब त्यो अलिअलि जोडेको कुरा पनि अहिले त अब सकिसक्यो। अनि जे होस् यो बेलामा आएर चाहिँ अब यति पैसा लाग्छ भन्दाखेरि सबैजनाले साथ सहयोग गरेर यसरी नै पुण्य सरहरू जस्तै सबैजनाले साथ सहयोग गरिदिनु भएको छ। त्यसले गरेर अब चाहिँ म मेरो श्रीमतीलाई बचाउन सक्छु। अब सरकारले पनि नेपाल आर्मीले नगरेको नेपाल आर्मीले मलाई धेरै गर्नुभएको छ। त्यसैले मैले जागिर खाएको मलाई चाहिँ एकदमै ठुलो खुसी छु म त्यसमा होइन, गौरव छ मलाई नेपाल आर्मीले गरेको सहयोगको लागि।
गुण भयो, खुसी भयो। हजुर।
म नेपाल आर्मीलाई त
जस्तै अब नेपाल आर्मीको युनिटबाट गर्यो, सरकार पक्षबाट, तपाईँलाई मात्र होइन, तपाईँ जस्ता यहाँ लाखौँ पीडितहरू छन् नेपालीहरू होइन, जो विश्वमा वीर गोर्खाली भनेर आफ्नो छातीलाई ढाल बनाएर युद्ध मैदानमा रणभूमिमा अगाडि बढ्ने वीर गोर्खाली भनेर चिन्छौँ हामी, चिनिन्छ विश्वमा। र तिनै वीर गोर्खालीहरू आज यसरी लाचार बनेर अरूको अगाडि हात फैलाएर भिख माग्नुपर्ने अवस्था छ। यो बेला चाहिँ होइन नेपाल गभर्मेन्टले होइन केही गरिदियो भने जस्तै हुने नि होइन, किनभने यहाँका नेताहरू पावर र पहुँच हुनेहरू राज्य कोषबाटै खर्च गरेर युरोप अमेरिका उपचार गर्न जान्छन् होइन, सेवा सुविधा पाउँछन्। तर तिनै नेतालाई उच्च ओहदामा पुर्याउने, उच्च पदमा पुर्याउने निरीह जनताहरू आज अरूको अगाडि हात पसारेर भिख माग्नु पर्ने अवस्था छ। के भन्नु छ सर?
यो त साह्रै दुःख लाग्दो हो होइन। अब हामीले अब त्यत्रो बिना नेताको बारेमा त्यहाँसम्म हामी बुझ्नु पनि सक्दैनौँ। मैले बुझेको एउटा नेपाल आर्मीले अहिलेसम्म मलाई ठुलो सहयोग गरेको हो। अब नेताहरूले भनेको त यस्तो जटिल जटिल बिमारी प्राणघातक रोग लाग्नेहरूलाई त देशले नै केही सेवा दिनुपर्ने हो। अस्ति मैले यो सुनिरहन्छु अहिले त्यो स्वास्थ्य मन्त्री हाम्रो प्रदीप पौडेल कि के हुनुहुन्छ नि, उहाँले पनि अस्ति 14 वर्ष मुनिकोलाई चाहिँ अब निःशुल्क क्यान्सर उपचार गराउने भन्ने जस्तो कुरा चाहिँ अस्ति आएको थियो। तर हाम्रो त अब उमेर कटिसकेको छ, 35-36 वर्ष भइसकेको छ। यो प्राणघातक रोग लाग्ने क्यान्सर जस्तो बिरामीलाई चाहिँ निःशुल्क सरकारले उपचार गर्दैदेखि हामी जस्तो मान्छे यसरी लाचार भएर र अनि जोगी अवस्था भएर हिँड्नुपर्ने थिएन। भोलि मान्छे बचाएर ल्याएर पनि जिन्दगीभरि चाहिँ अरूकै काम गरेर खानुपर्ने अवस्था हुन्छ, किनकि सबै बेचेर सकिसकेका हुन्छ। त्यसले गर्दा यसमा चाहिँ सरकारले अलिकति यो प्राणघातक रोगलाई चाहिँ सरकारले नै उपचार गरिदिने व्यवस्था गरिदिएदेखि त सबैजना सुरक्षित हुन्छ।
राम्रो हुन्थ्यो। हजुर। अब तपाईँ आफ्नो श्रीमतीलाई धेरै माया गर्नुहुन्छ, यो सार्वजनिक भएकै कुरो भनिरहनुहुन्छ, देखिएकै कुरो पनि हो व्यावहारिक रूपमा पनि। अझ श्रीमतीको लागि तपाईँले के के गर्न सक्नुहुन्छ त? यसरी आज तपाईँ लाचार बनेर दुनियाँको अगाडि हात पसारेर चन्दा मागिरहनु भएको छ, सहयोग मागिरहनु भएको छ, अब परेको खण्डमा के गर्न सक्नुहुन्छ तपाईँ?
हो नि, होइन, म त यो मिडियामा नदेखाएको मात्रै हो, मिडियामा नआएको मात्रै हो। अहिले लास्ट अवस्था भएर आएको हो। मिडियामा आउनेलाई संसारले चिनेको हुन्छ, यस्तो उस्तो भनेर भन्छ। मैले त्योभन्दा धेरै सेवा गरेको छु मेरो श्रीमतीको लागि होइन। अब आज 4 वर्षको पिरियडमा हामी जस्तो एउटा साधारण मान्छेले दिनमा 1000 रुपियाँ त गाडी भाडा मात्रै लाग्थ्यो, हप्तामा 5 दिन म उता जानु पर्थ्यो। बिहानदेखि बेलुकासम्म म हस्पिटलमा श्रीमती हुन्थ्यो। म बिहान जुरुक्कै उठेर यहाँ यति राइड सेयरिङ चलेको छ, पठाओ गर्नु जान्थेँ बाइक लिएर। एउटा छोरा र छोरी हस्पिटलमै थियो, अनि पठाओ गरेर 1000-1200 कमाएर ल्याउँथेँ। अनि त्यसले फलफुल किनेर ल्यायो, अनि कपडा त्यो त्यति बेला अब सबै ऊ चाहिने त्यो के भन्छ त्यो दिसा पिसाबको ठाउँ भएपछि ड्राई फ्रुटहरू सबै किनेर ल्यायो, अनि नानीहरूलाई खाना खुवायो, अनि फेरि
ए ए भनेपछि तपाईँको श्रीमतीको दिशा पिसाब एकै ठाउँ भयो?
एकै ठाउँ भइसकेको हो नि त, अहिले पो अलिक ठिक भएको। अनि श्रीमतीलाई सबै कुरा फलफुलहरू ल्याइदियो, जम्मै कुरा गऱ्यो, ठ्याक्क त्यो 1000 रुपियाँ सिद्ध्यायो। त्यो बिहान छोराछोरीलाई खाना खुवाउँदा आफूले खाँदा ठ्याक्क सिद्धिँदा फेरि अनि उनीहरूलाई छोड्यो, म चाहिँ फेरि पठाउ गर्नु जान्थेँ। अनि बेलुका फेरि त्यसै गरेर मैले 3 महिना हस्पिटलमा बिताएको छु। अब त्यस्तो कुरा भएको छ।
ए
त्यहाँबाट भएको सबै कुरा सकिन्छ। अझ पनि म मेरो श्रीमतीको लागि मेरो त बेच्नु मिल्ने जे जस्तो त्यो सबै बेचेर म उपचार गर्नु चाहिँ तयार छु।
उहाँ एकदमै महान हुनुहुँदो रहेछ। आफ्नो श्रीमतीको लागि उहाँबाट पाठ सिक्नुहोस्। वास्तवमा भन्ने हो भने मान्छे आफ्नो घरमा एकदमै राम्रो श्रीमती हुँदाहुँदै बाहिर चार छन्, तर उहाँ यस्तो पात्र हो, सत्पात्र हो। भगवान्ले पनि उहाँलाई सधैँभरि आशीर्वाद दिउन्, सबैले सहयोग गरौँ। आफ्नो श्रीमतीको लागि भएभरको सिरी खुरी सम्पत्ति उहाँले मेट्नुभयो, सारा समय दिनुभयो र उहाँले जिन्दगी नै समर्पण गर्नुभयो र उहाँ एउटा महान पति हुनुहुन्छ। जसरी सृजना महान पत्नी थिइन्, जसले विवेकलाई त्यो अवस्थासम्म पनि स्याहार सङ्घार गरिन्, त्यसै गरी उहाँ एउटा महान पति हो, उदाहरणीय व्यक्ति हो। हाम्रो नेत्र किराँतीजी, उहाँको यो महानताको बखान गर्नै सकिँदैन।
र उहाँलाई सबैले सहयोग गरिदिउँ। 30 लाख रुपियाँ भयो भने बोन म्यारो क्यान्सर ट्रान्सप्लान्ट हुन्छ।
पक्कै पनि हजुर
अहिलेसम्म 14 लाख उठ्यो
14 लाख
म
भनेपछि
उठिसक्यो।
अन्तिममा पनि छु।
15-16 लाख उठ्नु पर्यो।
हजुर, म अन्तिममा पनि छु। अब उहाँहरूको जस्तो यस्तो घटना सुनिसके पछाडि एउटा कहानी भनौँ न, एउटा मनोहर कहानी जस्तो सुन्दा चाहिँ लाग्छ, तर भोगाइमा चाहिँ यथार्थ हो उहाँहरूको जो जिन्दगी भोगिरहनु भएको छ। तर कतिपय श्रीमान श्रीमतीहरू रूप र पैसो र बैसो भइन्जेलसम्म माया हुन्छ, चाटाचाट गर्छन् श्रीमान श्रीमतीहरू, तर रूप नहुँदाखेरि, पैसो नहुँदाखेरि, बैसो नहुँदाखेरि त्यहाँ छुट्टिने, एकअर्कालाई हेला गर्ने, व्यवस्था गर्ने यस्ता घटनाहरू कैयौँ घटिरहेको छ। त्यस्ताहरूको लागि पनि एउटा पाठ हो जसले चाहिँ जिन्दगीभरि सुख दुःखमा साथ दिन्छु भनेर जीवन सङ्गिनीको रूपमा, जीवनसाथीको रूपमा स्वीकारेर ल्याइसके पछाडि चाहे साह्रोमा होस्, चाहे गाह्रोमा होस्, चाहे दुःखमा होस्, चाहे सुखमा होस्, साथ दिनुपर्छ भन्ने चाहिँ उहाँहरूको यो कथाले अथवा उहाँहरूको यो भोगाइले चाहिँ देखाइदिएको छ, पाठ सिकाइदिएको छ। पक्कै पनि धेरैजनाले सिक्नुहोला। र अब अन्तिममा जे जति जसले जहाँबाट यो भिडियो हेरिरहनु भएको छ तपाईँहरूले चाहिँ सहयोग गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अन्तिममा सर के छ तपाईँहरूको फोन नम्बर, के छ सम्पर्क नम्बर?
मेरो फोन नम्बर चाहिँ 9851134669,
98 511, म अलि लाउडली भन्छु, 98 511 34 669, 98 511 34 669मा कृपया तपाईँहरूले उहाँलाई फोन गरेर आइएमई मार्फत अथवा अरू माध्यमद्वारा, वाट्सएपमा पनि त्यही होला उहाँको, र क्युआर पनि उहाँले राखिदिनुहुन्छ र तपाईँहरूले मद्दत गर्नुहोला, डिस्क्रिप्सनमा पनि राखिदिनु होला।
34 669 छ।
र यो त्याग, यो बलिदान, यो यथार्थ भोगाईको उहाँको ट्रु इन्सपायरिङ स्टोरी भन्छु म यसलाई, सबैले सिक्न लायक छ। कसरी आफ्नो पति पत्नीको बिचमा प्रेम सम्बन्ध बनाइराख्ने, जसरी सृजना सुवेदीले विवेक लाई सहयोग गर्नुभयो, उहाँले पुरै एउटा सीताजी जस्तै बनेर, फेरि उहाँको पत्नीको नाम पनि सीता नै रहेछ, उहाँ यो युगको रामै हुनुहुन्छ, म यो भन्छु। र जसरी सृजनाले विवेक पङ्गेनीलाई सेवा गरिन्, त्यसै गरी हाम्रो नेत्र किराँतीजीले सीता राईलाई गर्नुभएको छ र यो प्रेरणादायी छ। र उहाँलाई अब बाँकी रहेको 15-20 लाख रुपियाँ जुटाएर उहाँको बोन म्यारो ट्रान्सप्लान्ट गर्ने बन्दोबस्त गरिदिउँ भन्दै म पनि आफ्ना कुराहरू मैले 12,000 मात्रै सहयोग गर्न सकेँ, उहाँलाई धन्यवाद दिँदै म पनि ओझेल पर्छु।
अन्तिममा केही छ सर?
उहाँलाई विशेष धन्यवाद पुण्य सरलाई, मेरो सम्पूर्ण दुःखहरू बुझेर यहाँ बोलाइ मलाई यसरी सहयोग गरिदिनु भएको छ होइन। यसै गरी मेरो म रिटायर भएको पल्टन मेरो बडुदलगढको सम्पूर्ण सहकर्मी साथीहरूले पनि सहयोग जुटाइरहनु भएको छ। अन्य सहकर्मीहरूले सबैजना सहयोगी संस्थाहरूले पनि सहयोग जुटाइरहनु भएको छ। मेरो आफ्नो आफन्तदेखि लिएर सबैले आज 550 जना जति सहयोगी दाताहरूले मलाई सहयोग गर्नुभएको छ। त्यसले गर्दाखेरि अब चाहिँ मेरो मनमा एकदमै उत्साह पैदा भएको छ, म उपचार गर्न सक्छु भनेर, गर्छु भनेर।
अब चाहिँ हुने रहेछ है जस्तो भयो।
अब यस्तै सहयोगहरू पुण्य सर जस्तै अरूले पनि यसरी नै सहयोग गरिदिनु होला। म अब एकदमै उपचारको नजिक पुगिसकेको छु। एउटै रिपोर्ट मात्रै आउनु बाँकी छ। टिकटहरूको लागि सबै डक्टरले फिक्स गरिदिइसकेको छ। अब हामी सायद यही हप्ताभित्र चाहिँ हामी इन्डिया जान्छौँ होला। त्यसैले जति पनि सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूले सहयोग गरिदिनु हुन म अपिल गर्न चाहन्छु।
हस्, thank you.
Thank you.